रघुनायक पासा पूछत कहत नवल इतिहासा। अनि सबैजना खुसी हुँदै ल ल ल जाम जाम अब भनेर अनि राम भएको ठाउँमा हिँडे।
जाउँ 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 गए।
अनि नयाँ नयाँ इतिहास सोध्दै अरे कि भनेको ए कसरी के भयो, के के गर्नुभयो तपाईँले भनेर त्यहाँ जिज्ञासा भयो नि।
कहाँ कस्तो के के गरे, के के भयो।
तब मधुवन भित्र त सब आए, अनि सबैजना मधुवन त्यो उसमा आए। अङ्गद सम्मत मधुफल खाए, अङ्गदले पनि भने ल ल खाऊ खाऊ फल खाऊ यहाँ ल ल भनेर सबै बाँदरहरू रुखमा चढे, अब खान थाले।
फल खाएर जाउँ
रखबारे जब बरजन लागे, जब त्यहाँका रक्षकहरूले चाहिँ त्यहाँबाट हटाउन थाले नि, मुष्टि प्रहार हन त सब भागे। अनि बाँदरहरूले ड्याम कि ड्याम हिर्काए, त्यहाँ ताप कसे बिचरा।
भाग्यो नि भाग्यो भरि भागेछ।
जाई पुकारे ते सब वन उजार जुबराज, सुनि सुग्रीव हर्ष कपि करी आए प्रभुका। अनि त्यसपछि चाहिँ
प्रकार
तिनीहरू सबै पुकारे ते सब वन उजार जुबराज भनेको त्यो अब वन चाहिँ जम्मै उजाड भयो यो भनेर चाहिँ उता अङ्गदलाई गएर सुनाए कि। सुनि सुग्रीव हर्ष कपि भनेको सुग्रीवले चाहिँ यो जङ्गलका चाहिँ फलहरू खाए मधुवनका भनेपछि काम नगरे भए यिनीहरू खाने हिम्मत हुन्थ्यो र भनेको यिनीहरूले काम बनाएर आएर खाएछन्। निश्चय पनि प्रभु काज भनेको भगवानको काम यिनीहरूले गरेर मात्रै खाने हिम्मत भयो। जो न होती सीता सुधि पाई, मधुवन के फल सकै कि खाई।
मधुबन के फल सकै कि खाई।
जो न होती भनेको जब उनीहरूले त्यो सीताको बारेमा बुझेर आएका थिएनन् भने, सुधि भनेको
सोधेको थियो।
सोधखोज चाहिँ मतलब थाहा नपाएका भए मधुवन के फल सकै कि खाई, मधुवनको फल कहाँ खान सक्थे र यिनीहरू,
त्यो त जसलाई पनि नरमाइलो, केही काम पुरा भएन भने होइन खानै मन लाग्दैन नि।
कहाँ खाने हिम्मत। यही विधि मन विचार कर राजा, यस्तो किसिमको चाहिँ विचार गरिरहेको थिए सुग्रीवले। आइ गए कपि सहित नभन्दा भन्दा भन्दै बाँदरको हुल आयो, त्यहाँबाट लस्करै आयो गट्टा बाँदरहरू। आई सबनी नावा पद सिसा, सबैले आएर र ढोक दिए। मिल्यौँ सबनी अति प्रेम कपि, सबैसँग चाहिँ सुग्रीवले भेट गरे। कपिसा पुछि कुशल कुशल पद देखी, सबैसँग चाहिँ सन्चो बिसन्चो सोधे। राम कृपा भएका जो विषेकी, रामको कृपाले गर्दाखेरि आज काम विशेष काम भयो।
सफल
नाथ काजु किन्यौ हनुमाना, अनि भने यो सबै काम कसले गर्यो?
हनुमान
हनुमानले। राखे सकल कपिन के प्राणा, यिनीहरूले गर्दाखेरि सबै बाँदरहरूको प्राण बच्यो।
बच्यो।
सुनि सुग्रीव बहुरी त्यही मिल्यो। अनि यो कुरा सुनेपछि सुग्रीव चाहिँ गएर हनुमानसँग चाहिँ मिले भनेको गला लगाए। कपिन सहित रघुपति पै चल्यो, अनि हनुमानजी सहित चाहिँ सबैजना राम भएको ठाउँमा गए।
राम भएका
राम कपिन जब आवत देखा, के काजु मन हर्ष विषयका, रामजीले फेरि बाँदरहरूलाई आएको देख्नुभयो। आवत देखा आउँदाखेरि देख्नुभयो, के काजु मन हर्ष विषयका, ए यिनीहरूले मेरो काम गरिदिए, किन भन्दाखेरि यी सबै खुसी छन्। फटिक शिला बैठे दौ भाइ, त्यस बेला चाहिँ दुई भाइ चाहिँ स्फटिक ढुङ्गामाथि बसिराख्नु भएको थियो।
बस्नु
परे सकल कपि चरण निजाई, सम्पूर्ण बाँदरका सेनाहरू गएर रामको चरणमा ढोक दिए। प्रीतिसहित सब भेटे रघुपति करुणा पुञ्ज, पुछि कुशल नाथ अब कुशल देखि पद कञ्ज। प्रीतिसहित प्रेमसहित सबैले भेटे भगवान राम जो करुणाका पुञ्ज भनेको थुप्रो हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ। अनि भगवान रामले सबैसँग ए तिमीहरू सन्चै गएर सन्चै राम्रै आयो नि, कसैलाई केही त भएन, अब कुशल देखि पदकञ्ज, प्रभु अब हजुरको चरण देखेपछि हामी सबै अब ठिकठाक भयो। जामवन्त कह सुनु रघुराया, जा परनाथ करौँ तुम दाया। अनि जामवन्तले चाहिँ भगवान रामसँग भन्नुभयो त्यो सबै राम्रै त आयो भन्दाखेरि उहाँ जामवन्त के भन्नुहुन्छ भन्दा, हे राम जा पर नाथ करौँ तुम दाया, अरे हामी कुशल नहुने कुरै भएन नि, हजुरको जो माथि कृपा छ उनीहरूको कुशल नहुने कुरा हुन्छ जसमाथि तपाईँले दया गर्नुहुन्छ। ताई सदा शुभ, त्यसमाथि सधैँ शुभ हुन्छ, सधैँ कुशल हुन्छ निरन्तर। सुर नर मुनि प्रसन्नता उपर, देवताहरू मानिसहरू ऋषिमुनिहरू पनि त्यसमाथि प्रसन्न हुन्छन् जो माथि रामले दया गर्नुहुन्छ। हजुरको दया माया पाएपछि हामीलाई के को बिसन्चो भने कुरै भएन नि। सोही विजयी भनेको त्यही विजयी हुन्छ। को विजयी हुन्छ? जो माथि रामको कृपा हुन्छ। विनयी भनेको नम्र त्यही हुन्छ।
गुण सागर, उसैमा राम्रा राम्रा गुणहरू उदय हुन्छन्। तासु सुजसु भनेको त्यसैको कीर्ति तर लोक उजागर, तिनै लोकमा उजागर हुन्छ भनेको फैलिन्छ। प्रभु की कृपा भयौँ सब काजो, जन्म हमार सुफल बाजु। प्रभु की कृपा भनेको रामको कृपाले आज सबै काम बन्यो।
आज भन्यो
जन्म हमार सुफल बाजु, आज हाम्रो जन्म सफल भएन, रामको काम गर्न पायौँ।
हाम्रो सफल
नाथ पवन सुत किन्नी जो करनी, सहसौ मुख न जाई सो बरनी। जामवन्त भन्नुहुन्छ, नाथ हे स्वामी हे राम, पवन सुत भनेको हनुमानले किन्नी जो करनी जे काम गर्नुभयो नि भनेको समुद्र नागेर लङ्का जलाएर सीतालाई भेटेर आउने भनेको जो काम गर्नुभयो नि, सहस्रौँ मुख भनेको हजार मुखले पनि हनुमानले गरेको काम वर्णन गर्न सकिँदैन, यस्तो काम गरेर आउनुभयो।
ठुलो काम नसकिने
पवन तनय के चरित सुहाए, जामवन्त रघुपति सुनाए। भनेको हनुमानले जे जे गरेको कुरा सबै भगवान रामसँग कसले सुनायो?
उसले जामवन्तले सुनायो।
जामवन्तले सुनाउनु। आफ्नो कुरा आफैले सुनाउनु भन्दा अरूले सुनाइदिएको राम्रो कि भगवान्लाई सुनाउनु भयो।
राम्रो हुन्छ।
सुन त कृपा निधि मन अति भाए भनेको उसले रामले जुन कुरा सुन्नुभयो नि जामवन्तका, अनि भगवान राम पनि अति खुसी साथ सुन्नुभयो। भाइ भनेको खुब राम्रो। पुनि हनुमान हरसियलाई, अनि हनुमानलाई छातीमा लगाउनु भयो रामले। कहौँ तात केही भाँति जानकी, अनि सोध्नुभयो कि हे तात हे हनुमान, कुन तरिकाले सीताजी रहती करती रक्षा सब प्राणकी, कसरी उनी आफ्नो प्राणलाई रक्षा गरेर बसेकी छिन् भने आफ्नो प्राणको रक्षा कसरी गरेकी छिन् त्यो समाचार सुनाऊ भन्दा हनुमानजीले के उत्तर दिनुभयो? नाम पाहरू दिवस निशी ध्यान तुम्हार कपाट, लोचन निज पद यन्त्रित जाहि प्राण केही बात। बडो महत्त्वपूर्ण छ हेर्नुहोस्। नाम पाहरू भनेको हजुरको नाम चाहिँ, नामले के गरेका छन् भन्दा पहरेदार गरे, चौकीदारी। यहाँ एकदम सुन्नुहोस्, यहाँ भनेको हजुरको नामले सीतालाई चौकीदार भनेको उहाँलाई उहाँका प्राणलाई जान दिएका छैन भनेको राम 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 भनेपछि त्यो नामले नै के गरेको छ?
रक्षा
चौकीदारीको काम गरेको छ। नाम पाहरू भनेको पहरेदार,
पहरदार
दिवस निशी दिन रात नाम जपिराख्नु भएको छ।
दिन रात ध्यान
नामले चाहिँ के गरेको छ? चौकीदार काम गरेको छ। ध्यान तुम्हार कपाट, हजुरको ध्यान चाहिँ के भएको छ? ढोकाको काम गरेको छ, ढोका लगाइएको छ। हजुरको ध्यान, हजुर हुनुहुन्छ त्यो ढोकामा, कुरा बुझ्नु, ढोकामा हजुरले छेक्नु भएको छ, प्राण जान दिनुभएको छैन।
दिनुभएको
लोचन भनेको आँखाबाट प्राण गए हुन्थ्यो नि भन्दा आँखा फेरि हजुरको चाहिँ निज पद भनेको आफ्ना खुट्टामा भगवान्को निवास छ कि चरणमा, आफ्ना खुट्टामा यसरी हेर्नु भएको थियो नि सीताजी बसेको यस्तो,
है।
आँखा चाहिँ गोडामा छन् अनि मुखमा चाहिँ राम राम छ। यहाँ मुखबाट चाहिँ प्राण जान सकेन, किन? राम राम उच्चारण छ। अनि फेरि यो हृदयबाट प्राण जान सकेन, किन? हृदयमा चाहिँ भगवान रामको ध्यान छ। अनि आँखाहरू चाहिँ आफ्नो खुट्टामा लिन्छन्। प्राण जाए केही बात भनेको सीताजीले प्राण छोड्ने कसरी? यति पीडामा हुनुहुन्छ कि तर उहाँलाई छोड्नलाई ठाउँै छैन। हजुरको नामले चौकीदारीको काम गरेको छ, ध्यानले चाहिँ ढोकाको काम गरेको छ, अनि आँखाबाट प्राण जानलाई उहाँ हजुरको चरणमा, उहाँ आफ्नो चरणमा हेर्नु भनेको हजुरको चरणको ध्यान गर्नु हो। यसरी कसरी कुन बाटोबाट प्राण जाने त भनेको उहाँ मर्नुहुन्थ्यो, यसकारण नमर्नु भएको छ भनेर भन्नुहुन्छ हनुमान। चलत मोही चूडा मणि दिन्ही रघुपति हृदयलाई सोइदिनी। हनुमानजी भन्नुहुन्छ हिँड्दा हिँड्दै म आउने बेलामा मलाई सीताजीले चूडामणि भनेको यो चुल्ठोमा लाउने जुन छ त्यो चाँदीको हुन्छ नि, त्यो दिनुभएको छ। अनि त्यो यो चूडामणि गफ लागेको हो कि नभन्नु होला, फेरि साँच्चै हो प्रमाणको दसी प्रमाण उहाँ गएर भेटेर आएको।
दसी प्रमाण।
अनि त्यो चूडामणि देख्ने बित्तिकै भगवान् रामले छातीमा लगाउनु भयो चूडामणिलाई। नाथ जुगल लोचन भरी बारी, वचन कहे कछु जनक कुमारी। हनुमानजी भन्नुहुन्छ हे नाथ हे स्वामी, जुगल लोचन भरी बारी भनेको दुवै आँखामा आँसु झार्दै वचन कहे कछु जनक कुमारी, हिँड्ने बेलामा सीताजीले मलाई दुई चारवटा कुरा हजुरलाई सन्देशको रूपमा भन्नुभएको छ। के भन्नुभएको छ? अनुज समेत गयौ प्रभु चरणा, दीन बन्धु प्रणता रति हरना। कि हनुमान तिमी जाने बित्तिकै राम भगवानको र लक्ष्मणको चरणमा पर्नु र दीन बन्धु, उहाँ दीन बन्धु हुनुहुन्छ। प्रणता रति भनेको शरणागतको आरती भनेको त्यो उनको दुखलाई हरण गर्नुहुन्छ, उहाँले शरणागतको दुखलाई हरण गर्ने हुनुहुन्छ। मनम कर्म वचन चरण अनुरागी, मन वचन कर्मले मैले त हजुरकै सेवा गरिराखेको थिएँ, मलाई यो सीताको सन्देश हो। यस्तो मन वचन कर्मले हजुरको सेवा गर्दा गर्दै पनि केही अपराध नाथ हौँ त्यागी, कुन अपराधले गर्दाखेरि मलाई यस्तो राक्षसको हातमा सुम्पिनुभयो, म किन हरणमा परेँ, मेरो यो सन्देश छ, यो सन्देश सुनाइदिनु। अवगुण एक मोर मे माना, बिचुरत प्राण न किन्न पयाना। सीताजीले के भन्नुभएको छ हिँड्ने बेलामा मलाई भने, हनुमानजी भन्नुहुन्छ अवगुण एक, एउटा मेरो अवगुण अवश्य थियो, किन भन्दाखेरि हरण गर्ने बेलामा मैले प्राण छोडिनँ, मेरो नमर्नु नै मेरो अवगुण, एउटा मात्रै अवगुण।
छोड्दैन। एक
यस्तो हरण हुँदाखेरि मैले तुरुन्तै मेरो प्राण जानु पर्थ्यो, प्राण गएनन्, अवगुण भनेको मेरो एउटा मात्रै छ।
ए
बिछुरत प्राण न किन्न पयाना, हजुरको वियोगमा मैले प्राण छोड्न सकिनँ, यो नै मेरो एउटा अवगुण हो, अरू त म सधैँ हजुरको सेवामा लागिरहेको थिएँ।
प्राण छोड्न सकेन।
नाथ सुनैननी को अपराधा, निसरत प्राण करै हटी बाधा। नाथ सुनैननी भनेको त्यो पनि एउटा अपराध के थियो भन्दा मैले हजुरकै दृष्टि, मेरो दृष्टि हजुरमै थियो भनेको यो आँखाबाट प्राण जान सकेन कि हजुरले नै छेक्नुभयो मलाई कि यो आँखाको अपराध हो। निसरत प्राण करै हटी बाधा, प्राण निस्कनलाई यिनीहरूले चाहिँ के गरेका छन्, बाधा दिएका छन् भनेको यस्तो।
बाधा
यो आँखा चाहिँ के भन्दा हजुरको ध्यानमा चाहिँ यसरी बन्द हुने भयो कि सम्झिँदाखेरि आँखा बन्द हुने भयो नि, प्राण जान निक्लिन हजुरको ध्यानले दिएन भनेको प्राण जाने थिए, हजुरको ध्यानले मैले दिइनँ भनेको म चाहिँ अरू मेरो कुनै अपराध छैन। विरह अग्नि तनु तुल समीरा, श्वास जरै छन माहि शरीरा। भनेको विरह जुन वियोग छ यो नै के हो, आगो हो। शरीर चाहिँ के हो भन्दाखेरि यो घाँस फुस के कपास जस्तै हो। तुल समीरा यो नै के हो भन्दा हावा हो अरे, यो श्वास प्रश्वास तातो हावा के चिन्ताले युक्त भएको हावा। श्वास जरै छन माहि शरीरा भनेको श्वास प्रश्वासले चाहिँ क्षण क्षणमा मेरो शरीर के भएछ, जलिरहेको छ। नयन सर्वै जलु हित निज हित लागि भनेको फेरि यो आगो त जल्छ, यहाँ हेर्नुहोस् है कस्तो सायद आगोले त यो मेरो शरीर जलाइरहेछ, तर पुरा खरानी हुन दिन्न, फेरि आँखाबाट आँसु आएर फेरि त्यो आगोलाई निभाइदिन्छ, आँखाबाट आँसु झरेर फेरि त्यो भनेपछि मेरो शरीर जल्न जरै नपाव देह विरह, विरहको अग्निमा पनि यो आँखाबाट आँसुले फेरि जल्न दिएन, आँसुले चाहिँ भिजाइदिन्छ, आगो निभाइदिन्छ, विरहको आगो।
निभाइदिनु।
सीताके अति विपत्ति विशाला, विनय कहे भली दीन दयाला। अब हनुमानजीले भन्नुभयो सीताको विपत्तिको बारेमा यति ठुलो छ कि विनय कहे भली दीन दयाला, कि हजुरलाई योभन्दा धेरै नभनौँ, नभन्दा नै हजुरलाई बेस होला, धेरै भन्यो भने फेरि हजुरलाई बढी दुःख पर्ला, मैले यति मात्रै भने भन्नुहुन्छ हनुमानजी। निमिष निमिष करुणा निधि जाई कल्प सम बीति, बेगी चलिय प्रभु आनिय भुज बल खल दल जीति। निमिष निमिष भनेको क्षण क्षण, निमिष भनेको खास यस्तो हेर्नु, आँखा झम्किने समयलाई निमिष भन्छ,
झिलिक्क गर्दा
झिमिक्क गर्दाखेरि एक निमिष हुन्छ। हे करुणा सागर, यो सीताजीको लागि त जाही कल्पसम्म बीत भनेको एक एक क्षण उहाँको लागि चाहिँ कल्प कल्प जति समय लागिरहेको छ। बेगी चलिए, हे प्रभु, बेगी भनेको छिटोभन्दा छिटो यहाँबाट गइहालौँ अब यहीँ। प्रभु आनिय भनेको गएर, आनिय भनेको ल्याउँ, सीतालाई लिएर आउनुहोस्।
ल्याउँ सीतालाई आफ्नो
भुज बल भनेको आफ्ना बाहुबलले ती दुष्टहरूको समूहलाई जितेर ल्याइहाल्नुपर्छ, ढिलो नगरौँ, अब गइहालौँ, हिँडिहालौँ। सुनि सीता दुःख प्रभु सुख भएना, भरिआए जल राजीव नयना। सुनि सीता भनेको हनुमानजीले सीताको दुःख जुन सुन्नुभयो नि हनुमानजीको मुखबाट, त सुखका सागर भगवान राम पनि भरिआए जल राजीव नयना, भनेको कमल नयन भगवानका आँखाबाट पनि आँसु आए सीताको दुःख सुनेर। वचन काय मन मम म गति जाही, सपने बुझिया विपत्ति की ताही। अरे वचनले शरीरले मनले जसको मेरो गति छ भनेको म बाहेक अरू अन्त कहीँ चिन्तन नै छैन। सपने बुझिया विपत्ति की ताही। ओहो, सपनामा पनि त्यसलाई तिमी सीतालाई कसरी विपत्ति आयो यस्तो भनेर उहाँ भगवान राम सोच गर्न थाल्नुभयो। कह हनुमन्त विपत्ति प्रभु सोही। हनुमानजी भन्नुहुन्छ फेरि विपत्ति कसरी आयो भने विपत्ति चाहिँ कस्तो कुन हो विपत्ति भन्दाखेरि विपत्ति भनेको त्यही हो हे प्रभु, जब जब सुमिरन भजन नहोई, जहिले जहिले हजुरको सम्झना हुँदैन त्यो मात्रै समय विपत्तिको समय हो। विपदो सुन्नुहोस् यहाँ, विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणं विष्णु सम्पदो नारायण स्मृतिः। विपदो नैव विपद, विपत्ति विपत्ति होइन, सम्पत्ति सम्पत्ति होइन। विपद विस्मरणं विष्णु, विपत्ति भनेको भगवान नारायणलाई नसम्झिनु विपत्ति हो। सम्पत् नारायण स्मृति, सम्पत्ति भनेको त्यही हो जुन बेला भगवानको नाम सम्झिन्छ, भगवानको स्मरण हुनु नै सम्पत्ति हो, भगवानलाई बिर्सिनु नै विपत्ति हो। कह हनुमन्त विपत्ति प्रभु सोई, जब तब सुमिरन भजन न होई। हनुमानजी भन्नुहुन्छ हे प्रभु विपत्ति भनेको त्यही हो, जब तब भनेको जहिले हजुरको स्मरण र भजन हुँदैन त्यो समय नै विपत्तिको समय। केतिक बात प्रभु जात धान की, रिपुई जीती जाने जानकी।
प्रभु जात जात
अनि केतिका बात भने के कुन ठुलो कुरा हो र त्यो राक्षसहरूलाई जित्ने? ती राक्षसहरू के हुन् र हजुरको लागि? रिपुई जिती आनी जानकी, ती शत्रुहरूलाई फ्याट मारिदिनुहोस्, फ्याट ल्याइहाल्नुहोस्, तपाईँलाई त यो के हो भन्दा बायाँ हातको खेल हो, ल्याइहाल्नु पर्यो। यहाँ यो धेरै कुरा गरेर नबसौँ। सुनु कपि तोही समान उपकारी, हेर्नुहोस् त यहाँ भगवान रामले भनेको सुनु कपि तोही समान उपकारी, नै कौ सुर नर मुनि तनुधारी।
उपकारी सुर नर मुनि तनुधारी।
अरे हनुमान तोही समान उपकारी, तिमी जस्तो उपकारी मेरो लागि संसारमा कोही नै जन्मेको छैन।
त्यही त।
नहीं कौ भनेको यो संसारमा सुर भनेको देवता पनि छैन, मान्छे पनि छैन, कुनै ऋषिमुनि शरीर धारण गरेको छैन। तिमी यति उपकार भनेको उपकारको बदलामा उपकारको बदला मान्छ नि मान्छेले। कसैलाई दुःख पर्या बेला सहयोग गर्यो भनेदेखि उसले उपकारको बदला के खोज्ने भन्दा तिमीलाई पनि दुःख पऱ्यो भने म सहयोग गरौँला भनेर खोज्यो भनेदेखि त्यो झन् पाप हो अरे, उसलाई दुःख नपरोस् पो भन्ने चाहने हो नि। यसको बदला भनेको कुरो बुझ्नुभयो नि, कसरी उपकार गर्यो आफ्नो भनेपछि ओ मलाई यति उपकार गर्यो तिमीलाई दुःख पऱ्यो यसको बदलामा चुकाउला, उसको त अनिष्ट सोचेको भयो नि त, राम्रो भएन भनेको उसलाई दुःखै नपरोस् यो पो चाहने हो नि, उपकार गर्नै नपरोस् हो नि खास त।
बरु पर्दै नपरोस् नै होइन, त्यही त।
उपकारको बदला उपकार कहिले पनि हुँदैन। त सुनु कपि म तोही समान उपकारी, तिमी समान उपकारी मेरो कोही छैन। नै कौ सुर नर मुनि तनुधारी, देवतामा मनुष्यमा ऋषि मुनिहरूमा पनि तिमी जस्तो उपकारी कोही छैन। अनि यसको तिम्रो उपकारको बदला मैले के त प्रति उपकार गरौँ का तोरा, यसको बदलामा म तिमीलाई के प्रति उपकार गरौँ। सन्मुख होइन सकै मन मोरा, तिम्रो सामने त म मुख देखाउन पनि सक्दिनँ अरे, यति ठुलो उपकार गरेँ कि अब के बदला। अब यस्तोलाई के हुनु पर्यो भन्दा हनुमानले बिहा गर्नु पर्यो, हनुमानकी श्रीमतीलाई कसैले राक्षसले लानु पर्यो, अनि रामले सेवा गर्नु पर्यो। यो स्थिति चाहियो नि त। यो त अनिष्ट सोचाइ भयो नि। भनेको मैले तिम्रो प्रति उपकार भने उपकारको बदला मसँग दिने केही पनि छैन,
उपयुक्त चिज छैन।
सन्मुख होइन भनेको म त तिमीसित आँखाबाट आँखा जुदाएर हेर्न सक्ने स्थितिमा पनि रहेन, तिमीले मेरो काम यति ठुलो काम गरिदियौ।
तिम्रो अगाडि पर्न पनि हेर्नु पनि सक्ने छैन।
अब भगवान्ले के भन्नुभयो भने त्यसको सुनु सुत तो ही उरिन में नाही, देख्यौ करी विचार मन माही।
विचार मन माही।
हे सुत, हे हनुमानजी, तो उरिन में नाही, म तिम्रो ऋणी भएँ, मैले तिम्रो यो ऋण मैले तिर्नै सकिनँ, उऋण भएँ। हेर्नुहोस् त, उरिन में नाही भनेको तिम्रो यो उपकारको ऋणबाट म मुक्त कहिले पनि भइनँ भनेको। अब म त हनुमानजीको बसमा, अब त हनुमानजीले जे भन्छन् जहिले उपस्थित हुनु भने राम प्रकट भइहाल्नुहुन्छ नि, हनुमानजीको बसमा हुनुहुन्छ राम। हेर्नुहोस् त, यही कारण हेर्नु भनेको यो मैले उपकारको बदला मसँग केही पनि छैन, म ऋणी, आजीवन ऋणी भएँ। सुनु सुत तोही उरिन मे नाही, देख्यौँ करी विचार मनमाही। मैले विचार गरेर हेरेँ, अब यसको बारे बदलामा दिने मसँग केही पनि छैन।
कहाँ छ?
यस्तो भनेपछि पुनि पुनि कपिहि चितव सुरत्राता, यसो भन्दै हनुमानजीको मुखतिर हेर्नुभयो। सुरत्राता देवतालाई रक्षा गर्ने, लोचन नीर पुलक अति गाता, अनि आँखाबाट आँसु आइरहेछन्, शरीर रोमाञ्चित भएको छ।
आँखा।
सुनि प्रभु वचन बिलोकी मुख गात हर्षि हनुमन्त, चरण पर्यौ प्रेमाकुल त्राहि त्राहि भगवन्त। सुनि प्रभु वचन, म तेरो ऋणी छु, कहिले ऋण चुकाउन सक्दिनँ भन्ने यस्तो वचन जब रामको मुखबाट सुन्नुभयो नि हनुमानले, अनि बिलोकी मुख भगवान रामको मुख हेर्दै गात हर्षि हनुमन्त, हनुमानजी यति खुसी हुनुभयो कि चरण पर्यो भने तुरुन्तै गएर भगवान रामको चरण छुनुभयो। त्राही त्राही भगवन्त, हे प्रभु मलाई रक्षा गर्नुहोस्, यस्तो नभन्नुहोस्, म यस्तो ऋण छु, यस्तो मसँग नभन्नुहोस्, म त हजुरको दास हुँ।
दास।
अनि यसरी जब चरणमा परेपछि बार बार प्रभु चाहिँ उठावा, प्रेम मगन त्यही उठवन भावा। अनि भगवान रामले चरणमा परेका हनुमानलाई यसरी उठाउन खोज्नुहुन्छ, तर हनुमानजी झन् गोडा समातेको समाते गर्नुहुन्छ। प्रेम मगन त्यही उठवन भावा, प्रेममा यति मग्न हुनुभयो कि उहाँ उठ्नै सक्नु भएन। खुट्टा समाते समाते रामले उठाउन खोजेको खोजे। प्रभु कर पंकज कपि के सीसा, सुमिर सो दशा मगन गौरीसा। यहाँ भगवान शङ्कर पार्वतीलाई कथा सुनाउँदै हुनुहुन्छ कि भगवान रामको यो हस्तकमल हनुमानको शिरमा परेको जुन पर्यो नि, त सुमेरी सो दशा भनेको त्यो दशा सुनेर मगन गौरीसा, त पार्वती र शङ्करजीकै ध्यान लाग्यो कथा सुन्दा सुन्दा मगन गौरीसा। किन भन्दाखेरि त शङ्कर भगवानकै अवतार हनुमानजी हुन् नि। आहा, मेरो शिरमाथि रामको चरण के अरे रामको चाहिँ यस्तो परेको भनेपछि उहाँ मगन गौरीसा कथा सुन्दा सुन्दै दुवैजना मग्न। गौरीसा भनेको शङ्कर र गौरी भनेको पार्वती, ईशा भनेको शङ्कर, दुवैजना चाहिँ उही कथामै ढले कैलाशमा त्यो कथा भन्दा भन्दा मग्न हुनुभयो, यति मग्न हुनुभयो त्यो हनुमानजी। अब हेर्नुहोस् त कस्तो अवस्था छ, रामले खुट्टा समाते समाते उठाउन खोजे खोजे त्यहीँ आँसु झरेका छन्, त्यो उठाउन खोज्ने यस्तो। त प्रभु कर पंकज कपि के सीसा, सुमिर सो दशा मगन गौरीसा। सावधान मन करी पुनि शङ्कर, लागे कहन कथा अति सुन्दर। अनि उहाँ त हल्लाला भएर शङ्कर भगवानै कथा भन्दा भन्दै बर्बाद हुनु, अनि बल्ल बल्ल अनि आफूलाई सम्हाल्नुभयो। अनि यसो सावधान भएर, ए पार्वती, अब मनलाई सावधान गरेर फेरि भगवान शङ्करले लागे कहन कथा अति सुन्दर, फेरि भगवान शङ्करले अगाडि कथा बढाउनु भयो। अनि त्यसपछि के भयो त, कपि उठाई प्रभु हृदय लगावा, कर गही परम निकट बैठावा। अनि भगवान रामले त्यो हनुमानलाई उठाएर अनि छातीमा लगाउनु भयो, कर गही परम निकट, अनि हातमा समातेर अनि निकट बैठावा, आफ्नो नजिकमा बसाल्नुभयो। कहु कपि रावण पालित लङ्का, केही विधि दयौ दुर्ग अति बङ्का। भगवान रामले सोध्नुभयो, अरे हनुमान भन त, त्यो रावणले चाहिँ पालेको लङ्का केही विधि दयौ, कसरी तिमीले जलाउनु त्यस्तो चाहिँ लङ्कालाई दहन गर्यौ, कसरी लङ्का जलायौ? दुर्ग अति बङ्का, त्यो त अत्यन्त यति दुर्गम थियो कि त्यहाँ त कोही जानै सक्दैन थियो, अत्यन्त उ थियो नि सुरक्षित थियो। अनि यस्तो कसरी जलायो भन्दाखेरि त अब आफूले गरेको कुरा भन्नु पर्यो नि। प्रभु प्रसन्न जाना हनुमाना, ओहो म माथि राम भगवान यति खुसी हुनुहुन्छ है, यो मौका हो भन्ने सुन्नुभयो। बोला वचन विगत अभिमाना, फेरि मैले लङ्का जलाएँ यस्तो काम गरेँ भनेर चाहिँ घमण्ड होला नि, विगत अभिमाना भनेको घमण्डलाई त्यागेर भन्नुभयो।
त्याग।
के भन्नुभयो हनुमानले, हेर्नुहोस् कति नम्र भएर यहाँ, ओ मैले उहाँ गएँ रावणलाई मारेँ, ए यस्तो होइन। के भन्नुभयो हनुमानले, शाखा मृग के बढी मनुषाई, शाखा ते शाखा पर जाई। अरे हामी त हजुर प्रभु कसरी गर्नु नि, शाखा मृग भने त हामी त बाँदर त रुख हाँगा बस्ने बाँदरको जाति त हो हाम्रो। अनि शाखा मृग के बढी मनुष्य भनेको बढी गर्न सक्ने भनेको के भन्दा शाखा त्यही एउटा हाँगाबाट अर्को हाँगा हाम फाल्ने त्यही त हो नि हामीले गर्ने, अरू त के गर्छौँ हामी के क्षमता छ। अनि नागी सिन्धु भनेको समुद्र नाग्ने, हाटको पुरो जारा सुनै सुनको लङ्का जलाइयो भन्ने, अनि निशिचर गणपति विपिन उजारा राक्षसहरूलाई मारेर बगैँचा पनि सबै तोडफोड गरेर आउने भनेको त यो सो सब तब प्रताप रघुराई, त्यो त हजुरको कृपाले गरेको, मैले केही गरेँ होइन। हेर्नुहोस् है, हनुमानजीले आफूलाई आफ्नो त्यो श्रेय कसलाई दिनुभयो? रामलाई। सो सब भनेको यस्तो बाँदरले के गर्न सक्छ भने एउटा हाँगाबाट हाम फाल्ने, अर्को हाँगा चढ्ने। सो सब तब प्रताप रघुराई, यो सबै हजुरको कृपा हो, प्रताप हो।